कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बजेट प्रस्तुत हुनु पूर्व सूचना चुहावट भएको विषयमा छानबिन गर्न संसदीय समिति गठन भएपछि संसदमा बजेट माथिको छलफल सुरु। विपक्षी कांग्रेस र सत्तापक्षकै केही दलहरूद्वारा बजेटको आलोचना। संविधान कार्यान्वयन र तराई मधेसका मुद्दा समाधान गर्नुपर्ने बेला प्रमुख तीन दल सत्ताको खेलमा राष्ट्रिय सहमतिको नाम रट्दै जोड घटाउको अभियानमा। प्रहरी संगठनभित्र सामान खरिद प्रक्रियामा अनियमितताको क्रम रोकिएन। कमिसनका लागि कमसल सामान किन्नेदेखि आवश्यकता भन्दा बढी खरिद हुने तीतो यथार्थ। आज विश्व धूमपान तथा सुर्ती रहित दिवस। सुर्तीजन्य पदार्थको अवैधानिक व्यापार र सेवनकर्ता भने बढेको बढै, कानून कागजमै सीमित।
व्यवस्थापिका संसदमा आजदेखि बजेटमाथि छलफल शुरू भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तामै रहेका केही दलहरूले बजेट अस्वाभाविक ठूलो र असन्तुलित भएको भन्दै आलोचना गरेका छन्। तर सत्तारूढ़ एमाले भने बजेट जनमुखी भएको भन्दै बचाउ गरेको छ। बजेटबारे सूचना चुहावटका विषयमा छानबिन समिति गठन लगत्तै शुरू भएको छलफलमा कंग्रेसले मुलुकले थेग्नै नसक्ने र वितरणमुखी बजेट ल्याएको भन्दै सरकारको आलोचना गरेको छ। मुलुकले थेग्नै नसक्ने गरी साधारण खर्च विनियोजन गरिएको, विकास खर्चमा कटौती भएको र सरकारी ढुकुटीमा आवश्यकता भन्दा बढी रकम थुपारेर अनुशासनहीनता कायम गरिएको कंग्रेसको आरोप छ।
अर्को वर्षमा लानको लागि यो वर्षलाई चाहियो भनेर चाहिँ नि 88 अरब रुपियाँ बरोइङ लिमिट त पुरा गर्नु पर्यो नि भनेर भन्नु चाहिँ नि यो फिस्कल इन्डिसिप्लिन हो, इरेस्पोन्सिबिलिटी हो र यो सरासर गलत काम भएको छ।
सत्तामा रहेका राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले पनि बजेट असन्तुलित भएको भन्दै असन्तुष्टि जनाएका छन्। तर सत्तारूढ़ नेकपा एमाले भने आवश्यकता अनुसार जनमुखी बजेट ल्याइएको भन्दै बचाउ गरेको छ। भूकम्प पछिको पुनर्निर्माण, कृषिमा आत्मनिर्भरता, पुँजीगत खर्चमा वृद्धि, रोजगारी सृजना, लगानी तथा उत्पादनमा वृद्धि जस्ता बजेटका सकारात्मक पक्ष रहेको एमालेको जिकिर छ।
कार्यान्वयन हुँदैन, खतरा आउँछ, त्यस्तो नेगेटिभ नसोचौँ। यो विषय बजेटलाई हामी तपाईँले राम्रै गम्भीर रूपमा हेऱ्यो भने एउटा सन्तुलित बजेट छ, महत्त्वाकांक्षी ल्याएको छ, लिनु परेको छ र यसले के गर्छ भने एउटा सामाजिक न्यायलाई अगाडि बढाइरहेको छ।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रले भने बजेटको आलोचनात्मक समर्थन गरेको छ। बजेटमा ल्याइएका अधिकांश कार्यक्रम सकारात्मक रहे पनि शान्ति प्रक्रियालाई निश्चित समयभित्र सम्पन्न गर्ने योजना नआएको माओवादी केन्द्रको गुनासो छ।
कार्यान्वयन नभएको कारणले पुँजीगत बजेटहरू 27% मात्रै कार्यान्वयन भएको स्थिति हाम्रो अगाडि छ। यसले अहिले पनि 76% कार्यान्वयन हुन सक्छ, गर्नु पर्दछ भन्ने कुराहरू प्रस्ताव गरेको छ। यो अत्यन्त सकारात्मक कुरा हो, तर त्यसको लागि आवश्यक पर्ने मेकानिजम हामीसँग छैन।
तर सत्तामै रहेका राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले सकारात्मक नै रहेका दलहरूसँग सरकारमै रहेका दलहरूसँग सहमति नगरी बजेट ल्याएको आरोप लगाएका छन्। उनीहरूले बजेट असन्तुलित हुनुका साथै महत्वाकांक्षी योजना राखेर जनताले विश्वास गर्न कठिन हुने बनाइएको आरोप लगाए। यसअघि सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच सहमति भएपछि बजेट प्रस्तुत हुनु अघि सूचना चुहावट भएको विषयमा छानबिन गर्न समिति गठन गरिएको थियो। कंग्रेस सांसद रमेश लेखकको संयोजकत्वमा गठित समितिलाई सूचना चुहावटबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न 3.5 महिनाको समय दिइएको छ। कंग्रेसले सूचना चुहिएको विषयमा छानबिन समिति गठनको माग गरेर हिजोको संसद बैठक अवरुद्ध गरेको थियो। संसदमा बजेटमाथिको छलफल भोलि पनि जारी रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटपछि सरकारको नेतृत्व दिने भनेर एमाले कसैसँग सहमति नगरेको दावी गर्दै अहिलेकै सरकारलाई सहमतिको स्वरूप दिनुपर्ने बताउनु भएको छ। तर सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने सहमतिको नयाँ सरकार गठन हुनुपर्नेमा जोड़ दिनुभएको छ। बजेटपछि आफ्नो नेतृत्वमा सरकार गठन गर्न एमालेसँग सहमति भएको दावी माओवादी केन्द्रका नेताहरूले गरिरहेका बेला प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनाको दिवसको कार्यक्रममा प्रधानमन्त्री ओलीले सहमतिको सरकार गठन गर्न एमाले अहिले पनि तयार रहेको र त्यस्तो सरकार एमालेकै नेतृत्वमा गठन गर्नुपर्ने बताउनुभयो।
जेन्टलम्यान एग्रिमेन्ट भने के? 9 बुँदे देख्नु भएन तपाईँहरूले? 9 बुँदेमा हस्ताक्षर छैन, अनि हस्ताक्षर भएर जेन्टलम्यान एग्रिमेन्ट के हो? आयो होला कसैले त्यस्तो 3 बुँदा भन्यो होला, त्यो स्वीकारिएको 3 बुँदा हो कि अस्वीकार गरे हो? मुख्य मुख्य।
सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने देशका लागि अहिले सहमतिको सरकार आवश्यक भएको बताउनुभयो। उहाँले सहमतिको नेतृत्व गर्न आफू तयार रहेको पनि स्पष्ट पार्नुभयो।
औपचारिक ढङ्गले छ। अरू कुरा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सहमति गरेर जानुपर्छ भन्ने समझदारी भएको हो। राष्ट्रिय सहमतिको कोसिस भइरहेकै छ। सकेसम्म राष्ट्रिय सहमति बनाउनेमा हाम्रो जोड छ र राष्ट्रिय सहमति बन्यो भने त्यति बेला हामीले जिम्मेवारी लिनु पर्यो भने हामी तयार हुनुपर्छ।
राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जवराले पनि वर्तमान सरकार असफल भएको भन्दै सहमतिको नयाँ सरकार गठन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। सरकारले संसदमा बजेट पेश गरे लगत्तै नयाँ सरकारको चक्कर शुरू भएको छ। प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रले संविधान कार्यान्वयन र तराई मधेसका मुद्दा समाधान गर्न राष्ट्रिय सहमतिको सरकारमा जोड़ दिए पनि ठोस मार्गचित्र भने प्रस्तुत गर्न सकेका छैनन्।
सहमतीय सरकारको कुरा गरे पनि प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रको दाउ आफ्नै नेतृत्वमा कसरी सरकार बनाउने भन्नेमा केन्द्रित देखिन्छ। संविधान जारी भएको 8 महिना बित्न लाग्यो, तर संविधान र सीमाङ्कनमा असन्तुष्टि राख्दै आन्दोलनरत पक्षलाई चित्त बुझाएर कार्यान्वयनमा एकजुट हुनुपर्ने बेलामा दलहरू सहमतिका नाममा कसरी आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने ध्याउनमा छन्। माओवादी केन्द्रले वैशाख 23 गते दुई दलबीच भएको 9 बुँदे र भद्र सहमति अनुसार सरकारको नेतृत्व आफूले पाउनुपर्ने बताउन थालेको छ।
नेपाली कंग्रेस पनि त्यसमा आओस्, त्यसमा एमाले पनि त्यसमा आओस् र अरू मधेसवादी शक्तिहरू पनि त्यसमा आओस् र अहिलेको राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्ने गरी नयाँ सरकार निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसमा हाम्रो तर्फबाट काफी हदसम्म प्रयास भइरहेको अवस्था छ।
एमाले भने माओवादीसँग भएको 9 बुँदे सहमतिका बेला बजेटपछि सरकारको नेतृत्व हस्तान्तरण गर्ने कुनै सहमति नभएको जिकिर गर्छ। बरु एमाले स्थानीय, प्रदेश र संसदीय निर्वाचन पालै पालो गर्न कांग्रेस, एमाले र माओवादी केन्द्रको नेतृत्वमा सहमतिको सरकार बनाउन सकिने प्रस्ताव अघि सारेको छ।
प्रमुख दलहरू बसेर चाहिँ एउटा चुनाव एउटा दलको नेतृत्वमा गरौँ भन्ने हिसाबले समझदारी गर्न पनि सकिन्छ। अहिले एमालेको नेतृत्वको सरकार छ, स्थानीय चुनावसम्म यो रहोस्, त्यसपछि प्रदेशको नेतृत्वको चुनाव, प्रदेशको चुनाव गर्नका लागि अर्को राजनैतिक दलले नेतृत्व गरोस्, त्यसपछि सङ्घीय चुनाव गर्नका लागि अर्को राजनैतिक दलले नेतृत्व गरोस्।
संसदको ठूलो दलको नाताले कांग्रेसले आफ्नै नेतृत्वमा सहमति भए अहिलेका सबै समस्या समाधान गर्ने दावी गर्दै आएको छ, तर सहमतिका लागि बाधक नबन्ने उसको भनाइ छ।
कंग्रेस, एमाले, माओवादी, मधेस केन्द्रीय दलहरू सबै मिलाएरै गर्ने हो। त्यसमा प्रधानमन्त्रीको बारेमा छलफल गरौँ, सरकारको नीति कार्यक्रमको बारेमा छलफल गरौँ, अहिले संविधान लागू गर्ने बारेमा छलफल गरौँ, स्थानीय चुनाव, प्रादेशिक चुनाव र भोलिको चाहिँ प्रदेश सभाको सङ्घीय चुनावका लागि छलफल गरेर हामीहरू मिलेरै जानुपर्छ, हातेमालो गर्नुपर्छ भन्ने खालको चाहिँ धारणाहरू आयो भने कङ्ग्रेसले त्यही चाहन्छ नि त, सबैसँग मिलेरै चाहिँ यो संविधान लागू गर्न चाहन्छौँ।
संसदका तीन ठूला दलले राष्ट्रिय सरकारको रटान गरे पनि भित्री शर्त भने आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने नै हो। पद र भागबण्डाको राजनीति भन्दा माथि उठेर राष्ट्र र जनताका लागि जिम्मेवार बन्ने संकल्प नगरेसम्म राष्ट्रिय सरकार गठनको बहस निरर्थक हुनेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
आज विश्व धूमपान रहित दिवस। नेपालमा पनि विभिन्न सन्देशमूलक कार्यक्रम सहित यो दिवस मनाइएको छ। धूमपानका कारणले हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रण गर्ने उद्देश्यले विश्व स्वास्थ्य संगठनको आह्वानमा प्रत्येक वर्ष मे 31 तारिकमा विश्वभर धूमपान रहित दिवस मनाउने गरिन्छ। यो दिवसले सुर्तीजन्य पदार्थको प्रयोग कम गर्न प्रभावकारी नीति निर्माण गर्ने आवश्यकतातर्फ विश्वास समुदायको ध्यान आकर्षण गराउँदै आएको छ।
धूमपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले हृदयघात, मुटु रोग, क्यान्सर जस्ता स्वास्थ्य समस्याको जोखिम बढाउँछ। मानव स्वास्थ्यका लागि यसको प्रयोग हानिकारक भए पनि रोकथाम र नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी हुन सकेको छैन।
कति वर्षदेखि पिराख्नु भएको छ तपाईँ यो चुरोट बिडी?
ए 6 वर्ष।
6 वर्षदेखि।
हजुर।
यो चुरोट बिडी खाएपछि स्वास्थ्यलाई असर हुन्छ भन्ने थाहा छ कि छैन?
यो थाहा छ, तर चाहिँ यो मनको लागि खाइरहेको छु।
हरिकृष्ण त एक उदाहरण मात्र हुन्। धूमपान तथा सुर्तीजन्य पदार्थले स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउँछ भन्ने थाहा पाउँदा पाउँदै पनि धेरै युवा युवतीदेखि वृद्ध वृद्धासम्म यसको लती बनेका छन्। यसको प्रयोगबाट मुटुरोग, क्यान्सरको जोखिम बढ्नुका साथै श्वास प्रश्वास र गिजा सम्बन्धी समस्या बढ्ने चिकित्सकहरू बताउँछन्।
दम बढ्ने, सास फेर्न गाह्रो हुने, यसले गर्दा निमोनियाको मात्रा बढी हुने, धुम्रपानको प्रयोगले गर्दाखेरि क्यान्सरको रोगहरू देखा पर्ने, धुम्रपानले गर्दाखेरि मुटुको रोग, प्रेसरको रोग, हार्ट एट्याक पनि बढ्दै जाने हुन्छ र डायबिटिजमा पनि धुम्रपानले असर गर्ने हुनाले मुटु, किडनीको रोगहरूमा पनि यसले नराम्रो असर देखा परिरहेको छ।
धूमपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न यसका असरबारे समुदायमा जनचेतना फैलाउनुका साथै कानून निर्माण र यसको कार्यान्वयनमा कडाई गर्नुपर्ने भए पनि स्थानीय प्रशासनको काम कारवाही प्रभावकारी बन्न सकेको छैन।
जसले सार्वजनिक स्थलहरूमा चाहिँ धुम्रपान गर्न लागिरहेका छन् अथवा त्यसमा चाहिँ उनीहरूलाई एकपटक सम्झाइ बुझाइ गर्ने, जुन ऐनमा भएको व्यवस्था अनुसार नै गर्ने र यदि उहाँहरूले मान्नु भएन भनेदेखि उहाँहरूलाई चाहिँ 100 रुपियाँ जरिवाना गर्न र प्रहरीलाई सक्रिय बनाउने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ।
यसो त सरकारले 2 वर्ष अघि सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन लागू गरे पनि कार्यान्वयन हुन सकेको छैन। सार्वजनिक स्थलमा चुरोट, बिडी र सुर्तीजन्य वस्तु बिक्री वितरण र सेवन गरेमा रु 100 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने ऐनमा उल्लेख छ। तर कार्यान्वयनमा कडाई नगरिँदा अझै पनि खुलेआम रूपमा चुरोट र सुर्तीजन्य पदार्थ सेवन गरिरहेका मानिस भेटिन्छन्। धूमपान गर्नेलाई भन्दा छेउमा बस्ने व्यक्तिलाई धुवाले गम्भीर असर पार्ने भएकाले स्वस्थ रहन पाउने व्यक्तिको अधिकार सुनिश्चित गर्न सरकारले सार्वजनिक स्थलमा धूमपान निषेध गर्ने ऐन लागू गरेको हो। तर ऐन कार्यान्वयन गर्ने प्रभावकारी संयन्त्र नबनाउँदा घोषणा नाम मात्रैको बनेको छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
आज विश्व धूमपान रहित दिवस। नेपालमा पनि आज देशभर सुर्तीजन्य वस्तुको नियन्त्रण र न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। आजै स्वास्थ्य मन्त्रालयले सिंहदरबार क्षेत्रलाई धूमपान रहित क्षेत्र बनाउने निर्णय समेत गर्यो।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरि सुर्तीजन्य वस्तुको प्रयोगबाट वर्षेनी 60 लाख मानिसले ज्यान गुमाइरहेका छन्। स्वास्थ्य मन्त्रालयको सर्वेक्षण अनुसार सुर्तीजन्य वस्तुको सेवनबाट नेपालमा वर्षेनी 15,000ले ज्यान गुमाइरहेको तथ्याङ्क छ। विश्व धुम्रपान रहित दिवसकै अवसरमा स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठनको आयोजनामा मंगलबार आयोजित कार्यक्रममा मन्त्रालयले पूर्व स्वास्थ्य राज्यमन्त्री वंशीधर मिश्रको नेतृत्वमा सिंहदरबार क्षेत्रलाई धुम्रपान रहित क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो।
देशको सबैभन्दा प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारभित्र नै टोबाको फ्री किन नगराउने भनेर आजका स्पेशल गेस्ट माननीय वंशीधर मिश्र, जो भूतपूर्व स्वास्थ्य राज्यमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ सिंहदरबारभित्र चाहिँ टोबाको फ्री गराउने भनेर चाहिँ हाम्रो स्वास्थ्य सचिवज्यू र चाहिँ माननीय वंशीधर मिश्रज्यूको नेतृत्वमा त्यो गर्ने भन्ने आजको निर्णय पनि भएको छ।
विश्वका प्राय सबैजसो मुलुकमा सुर्तीजन्य वस्तुको प्रयोग हुने गरेको भए पनि भुटानले भने सन् 2004 देखि सुर्तीजन्य वस्तुमा प्रतिबन्ध लगाएको छ। नेपालमा कुल जनसंख्याको 49% पुरुष र 29% महिलाले सुर्तीजन्य पदार्थको प्रयोग गरिरहेको एक तथ्याङ्कले देखाउँछ। चिकित्सकहरूका अनुसार सुर्तीजन्य पदार्थको प्रयोग रोक्न सके मात्र 40% क्यान्सर रोग घटाउन सकिनेछ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 मा कुनै पनि स्वास्थ्य संस्था, अस्पताल, शिक्षण संस्थाको 100 मिटर दूरी वरिपरि धुम्रपान गर्न नपाइने व्यवस्था भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पारस विक्रम शाही, काठमाडौँ।
नेपालमा खपत हुने चुरोट नेपालमै उत्पादन भए पनि त्यसका लागि कच्चा पदार्थ भने आयात हुने गरेको छ। चुरोट, खैनी, सुर्ती लगायतका उत्पादनका लागि कच्चा पदार्थको रूपमा विभिन्न मुलुकबाट सुर्ती आयात हुने गरेको छ। नेपाल व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्षमा 2 अर्ब 55 करोड़ रुपियाँको सुर्तीजन्य पदार्थ आयात भएको छ, जसमध्ये 6.5 करोड़ रुपियाँ बराबरको चुरोट तथा सिगार र त्यति नै परिमाणमा खैनी, गुड्का आयात भएको देखिन्छ। बाँकी भने कच्चा पदार्थको रूपमा सुर्ती आयात भएको छ। आन्तरिक खपत मात्र होइन, नेपालमा बनेको गुड्का, खैनी जस्ता सुर्ती निर्यात पनि हुने गरेको छ। गत वर्ष 2 अर्ब 5 करोड़ रुपियाँको सुर्तीजन्य पदार्थ निर्यात भएको थियो। सबैभन्दा धेरै खैनी, गुड्का निर्यात हुन्छ। नेपालबाट खैनी लगायत सुर्तीजन्य पदार्थ निर्यात हुने मुख्य राष्ट्र अफगानिस्तान हो, जहाँ 1 अर्ब 60 करोड़ रुपियाँको खैनी, गुड्का निर्यात भएको थियो। त्यसपछि नेपाली कामदार बढिरहेको मुलुक र सिंगापुर नेपाली खैनी धेरै जाने मुलुकमा पर्दछन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल भारत सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि के गर्नु आवश्यक छ? ए कडा सुरक्षा व्यवस्था, बी दुई देशीय सुरक्षा समन्वय बढाउने र सी सूचना संयन्त्र बलियो बनाउने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए कडा सुरक्षा व्यवस्थामा 71%, बी दुई देशीय सुरक्षा समन्वय बढाउनेमा 28% र सी सूचना संयन्त्र बलियो बनाउनेमा मात्र 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, धूमपान सम्बन्धी कानून प्रभावकारी हुन किन नसकेको होला? ए जनचेतनाको अभाव, बी सेवनकर्ताको लापरवाही र सी कारवाहीमा तदारुकता नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
धूमपान सम्बन्धी कानूनबारे तपाईलाई के थाहा छ भनेर आज हामीले मोरङ, कास्की, रौतहट र बाँकेका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सार्वजनिक स्थलमा धुम्रपान सेवन गर्दाखेरि 100 रुपियाँ जरिवाना र त्योभन्दा पनि 6 महिना जेलसम्मको पनि व्यवस्था गरिएको हो।
कानुनको विषयमा थाहा छैन, धुम्रपान चाहिँ गर्न हुन्न भन्ने थाहा छ। अब त्यसैमा पनि छापहरू, फोक्सोका छापहरू क्यान्सर हुन्छ, मुखमा क्यान्सर हुन्छ भन्ने देखाएकै पनि छ। त्यही पनि अब धुम्रपान गरेकै हुन्छन्।
यस्ता पदार्थहरू बनाउने फ्याक्ट्री नै बन्द गर्नु पर्यो, कि त पसलहरूमा बिक्री वितरण नै बन्द गर्नु पर्यो। अब नियम बनाउने तर कार्यान्वयन नहुँदाखेरि चाहिँ पटक पटक जनतालाई दुःख दिने कार्य चाहिँ भइरहेछ।
डाक्टरले धुम्रपान गर्नु हुँदैन भन्छ, डाक्टरले नै स्मोकिङ गरेको छ। अब आफूमा जबसम्म जनचेतना मान्छेहरूको हुँदैन तबसम्म यो कुरो सुधारमा आउँदैन।
तोकेको ठाउँ बाहेक धुम्रपान गरेमा सजायको भागीदार बन्नुपर्छ भन्ने थाहा छ।
धुम्रपान रहित बनाउन हो भनेपछि चुरोटको उत्पादन नै पुरै बन्द गर्नुपर्छ।
समातेर लान्छ, जरिवाना सस्तो पैसा लिएर छोडिदिन्छन्। त्यसैले गर्दाखेरि मलाई अरू सबै कुरा थाहा भएन।
सरकारी अड्डा र सार्वजनिक स्थानमा धुम्रपान गर्न पाइँदैन भनेर कानुन बनेको छ, तर लागू भएको छैन।
खुल्याम रूपले धुम्रपान गर्नु बेच्नु चाहिँ हुँदैन। अब बेचिरहेछ, जनताले खाइरहेछ, त्यस्तै हो।
सरकारी अफिस र सार्वजनिक स्थलहरूमा धुम्रपान गर्दा जरिवानाहरूको व्यवस्था चाहिँ गरेको हो।
सार्वजनिक स्थानमा धुम्रपान गर्दाखेरि अहिले राज्यले दण्डको व्यवस्था गरेको छ।
सार्वजनिक हिसाबले चाहिँ धुम्रपान गर्नु हुँदैन भनेको छ, जरिवानाको हद तोकेको छ, तर त्यो कार्यान्वयन छँदै छैन। त्यसो भएको हुनाले नीति बनाउने मात्रै होइन, त्यसलाई कार्यान्वयन पनि ल्याउनुपर्छ।
इससे कैंसर होता है, नुकसान होता है, टीबी हो जाता है। ये तो पूर्ण रूप से बंद ही होना चाहिए। इस पर सरकार को प्रतिबंध लगाना चाहिए। सरकार प्रतिबंध लगाता नहीं है, जनता से कहता है इसको न खाओ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको खरिद प्रक्रिया सधैँ विवादमा पर्ने गर्छ। कमिसनका लागि कागजी प्रक्रिया पुर्याई कमसल सामान किन्नेदेखि आवश्यकता भन्दा बढी खरिद हुने गरेको छ।
नेपाल प्रहरीले किन्न लागेको पार्क ज्याकेटमा 1.5 करोड रुपैयाँ भन्दा बढी अनियमितता भएको आशंकामा संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। उपसमिति नै बनाएर पछिल्लो 3 वर्षको खरिद प्रक्रियाको अनुसन्धान भइरहेकाले पनि अनियमितता भएको शंका बढेको हो। हरेक वर्ष एउटै खालको गल्ती दोहोर्याउँदै प्रहरीले खरिदमा अनियमितता गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। यसपालि पनि दर्ता नै नभएका 5 एजेन्टसँग नेपाल प्रहरीले 15.5 करोड र सशस्त्र प्रहरीले 2 एजेन्टसँग 6 करोड रुपैयाँको सामान किनेको छ। अघिल्लो वर्ष त्यस्ता 17 एजेन्ट मार्फत दुई प्रहरी संगठनले 55 करोड रुपैयाँ भन्दा बढीको सामान किनेका थिए। चाहिने भन्दा बढी सामान किनेर पनि अनियमितता हुने गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले गत वर्ष 31 करोड 77 लाख रुपैयाँको हिमाली ज्याकेट, निलो पार्कर ज्याकेट र उनी जर्सी जस्ता कपडा चाहिने भन्दा बढी किनेको थियो।
गडबडी माथि हुने त कमिसनकै कुरा हो नि। कमिसन लिनको कमिसन नलिने खालको नेतृत्व भयो भने त या मन्त्रीले खान्न भनिदिनु पर्यो, या सचिवले गम दिन्न भन्नु पर्यो, या आइजीले म त सक्दिनँ भन्नु पर्यो, तर कोही पनि छैन।
भूकम्प र सार्क सम्मेलनका बेला नेपाल प्रहरी र सशस्त्र प्रहरीले खरिद गरेको त्रिपाल र उद्धार सामग्रीको खर्च र सामानको विवरण समेत पारदर्शी नभएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। भूकम्पका बेला गृह मन्त्रालय मार्फत नेपाल प्रहरीले पाएको 13 करोड र सशस्त्रले लिएको 10 करोड रुपैयाँको खर्च विवरण समेत शंकास्पद छ।
केही कुराहरू त्रुटिपूर्ण हुन सक्दछन्, त्यो कुरा चाहिँ छानबिनपछि मात्रै हामीले चाहिँ त्यसलाई उल्लेख गर्न सक्छौँ र कारवाहीको दायरामा ल्याउन सक्छौँ।
प्रहरीको खरिद व्यवस्थित गर्न नियमन निकायको सक्रियताको अतिरिक्त खरिद प्रक्रियालाई विकेन्द्रीकरण गर्नुपर्छ।
यो किसिमको सामान चाहिन्छ हामीलाई, यस्तो कपडा चाहिन्छ या यस्तो बिस्कुट चाहिन्छ भन्ने कुराहरू चाहिँ एउटा युनिटले बनाउने, एउटा इकाइले बनाउने, प्रतिस्पर्धा गराएर टेन्डर मात्र खोल्ने काम चाहिँ अर्कै युनिटले गर्ने, त्यो अहिले गरेकोसँग कुनै सम्बन्ध नराख्ने।
प्रहरीमा सल्किएको खरिद अनियमितताले 3 जना पूर्व आईजी सहित 34 जना उच्च प्रहरी अधिकारी सुडान काण्डको फन्दामा परे। सशस्त्र प्रहरी बलमा पनि हालै 1 जना बहालवाला र 3 पूर्व आईजीपी खरिद अनियमिततामा मुछिएका छन्। प्रहरीले गर्ने खरिदमा हुने अनियमितता कसले रोक्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
भोलि हुने निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचनको तयारी पूरा भएको छ। राज्यबाट सेवा सुविधा लिएर जनताको सेवा गर्न खटिएका कर्मचारीले च्याउसरी ट्रेड युनियन खोली राजनीति गरेको भन्दै सरकारले आधिकारिक निर्वाचन गर्न लागेको हो। निर्वाचनमा आधिकारिक ट्रेड युनियन निर्वाचनमा 6वटा संगठनहरूले भाग लिँदैछन्। 75 जिल्ला र 42 विभाग गरी जम्मा 117 निकायमा निर्वाचन हुनेछ। प्रत्येक मन्त्रालयमा र 75वटै जिल्लाको जिल्ला प्रशासन समेत गरी 129वटा मतदान केन्द्र रहनेछन्। अधिकृत ट्रेड युनियन निर्वाचनमा केन्द्र स्तरमा पहिलो मत प्राप्त गर्नेले ट्रेड युनियनबाट अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउने ट्रेड युनियनबाट महासचिव, तेस्रोले उपाध्यक्ष र चौथोले सचिव पद पाउने नियम छ भने जिल्ला स्तरमा पहिलो मत पाउने ट्रेड युनियनले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउनेले ट्रेडले उपाध्यक्ष, तेस्रोले सचिव र चौथोले सहसचिव पद पाउने प्रमुख निर्वाचन अधिकृत कार्यालयको भनाइ छ।
केन्द्रीय कार्यालयहरू विभागहरू चाहिँ मन्त्रालय अन्तर्गत पर्छन् र मन्त्रालयहरूमै सम्बन्धित मन्त्रालयमा चाहिँ हामीले मतदान केन्द्रहरू राखेको छ र त्यहाँ नै मतदाताहरूले मतदान गर्नुहुन्छ र जिल्ला र विभागको मत केन्द्रीय आधिकारिक ट्रेड युनियन हुन्छ।
देशभर करिब 80,000 निजामती कर्मचारी छन्। तीमध्ये 55,000 भन्दा बढीले निर्वाचनमा भाग लिनेछन्। थ्रेसहोल्ड विवादका कारण दुई पटक मिति तोकेर पनि स्थगित हुँदै आएको निर्वाचन गराउन सरकारले निजामती नियमावली संशोधन गरी 20% रहेको थ्रेसहोल्ड हटाएर 10%मा झारेको छ। यसअघि 20% युनियनमा प्रतिनिधि हुन पाउने व्यवस्था थियो। चुनाव भोलि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। आर्थिक र अन्तर्राष्ट्रिय
बेला भएको छ अर्थ र विकास समाचारको।
प्रायोजक श्री गणपति ज्वेलर्स, विशाल बजार।
पर्याप्त लगानी नहुँदा एक दशकदेखि खुम्चिएको कृषि क्षेत्रको विकासका लागि सरकारले आउँदो आर्थिक वर्ष 35 अर्ब रुपैयाँ खर्च गर्न बजेट छुट्याएको छ। लगानी पछिको अनुदानका कार्यक्रमले यस क्षेत्रमा केही सुधार आउने सरकारी अधिकारीको दावी छ।
माटो परीक्षणदेखि उत्पादनको बजारीकरणसम्म अनुदानका शीर्षकमा बजेट खर्च भइरहेको थियो, तर जिल्लामा अनुदान पाउने किसानको संख्या बढ्न सकेको थिएन। कृषकले सरकारी अनुदानको अनुभूति गर्न पाएका थिएनन् र छैनन्।
कुनै अनुदान आउँछ भने अब अगाडिको मान्छेहरू आफै लिएर जे गर्छ त्यो लिइहाल्छ। हामीहरूको घर दैलोमा आजसम्म कुनै कृषि अनुदान चाहिँ कुनै हामीहरूलाई प्राप्त भएको छैन।
बेचकिन गर्नको लागि बजारीबाट हामीले बेचकिन गर्नको लागि बजारीबाट हामीले किनेर आफ्नो व्यवहार चलाएका छौँ, सबै थोक गरेका छौँ। तर सरकारको आज सोद्धा भोलि सोद्धा आउन त आउँछन्, फेरि कता जान्छ कता जान्छ, माझेको मान्छे खाइदिन्छ कि फेरि फर्काइदिन्छ कि हामीलाई केही पनि थाहा छैन।
सरकारले वितरण गर्ने अनुदानका कार्यक्रम व्यक्तिलाई मात्र नभई समुदायलाई सहयोग पुग्ने लक्ष्यसहित बजेट ल्याएको छ। 1.5 दर्जन बढी शीर्षकमा अनुदानका कार्यक्रम रहेका छन्। कृषि तथा पशुपक्षी बीमा गर्दा लाग्ने ब्याज अनुदानलाई वृद्धि गरी 5% पुर्याएको छ। त्यस्तै ब्याज अनुदान अन्तर्गतको कृषि कर्जामा रहेको 1 करोडको सीमा हटाएको छ। विशिष्ट बालीका लागि किसानले कृषि औजार किन्दा लाग्ने रकम मध्ये 50% सरकारले बेहोर्ने उल्लेख छ। शीतघर कोल्ड स्टोर बनाउनका लागि 50% अनुदानको व्यवस्था गरिएको छ। उत्पादनदेखि बजारीकरणसम्म दर्जनौं अनुदानका कार्यक्रम राखिएका छन्। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा कृषि विज्ञले बजेट कार्यान्वयन हुनेमा शंका गरेका छन्, तर सरकारी अधिकारीहरूले बजेट भने जसरी पनि कार्यान्वयन हुने दावी गरेका छन्।
अब हामीले 40,000को प्लास्टिक टनेल त्यो छाता उडे जस्तो गरेर दिने मात्रै होइन, हामीले अब हाइटेकमा जाने, नर्सरी हाइटेकमा जाने, उत्पादनको कुराहरू त्यसमा जाने, शीत भण्डारण, प्रशोधन सबै चिजलाई जोड्ने, अनुसन्धान पठन पाठनसँग कृषिलाई जोड्ने, उद्योगसँग जोड्ने भन्ने हिसाबले गएपछि मलाई लाग्छ कृषिमा केही डिपार्चर हुने स्थिति देख्छु म।
कृषि क्षेत्रको विकासका लागि सरकारले एक दशकमा करिब 12 गुणाले बजेट वृद्धि गरेको छ। बजेट बढे पनि प्रगति हुन सकेको छैन। बजेटको प्रभावकारी कार्यान्वयन नहुँदा किसान उत्साहित बन्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल र चीन बीच हालै सञ्चालनमा आएको रसुवागढी केरुङ नाका हुँदै नेपाल भित्रिने पर्यटकको संख्या बढ्न थालेको छ। नेपाल सरकारले चिनिया पर्यटकलाई निशुल्क भिजाको व्यवस्था र चिनिया पक्षद्वारा आफ्ना नागरिकलाई नेपाल घुम्न विशेष सुविधासहित प्रोत्साहन गरेका कारण केरुङ नाका हुँदै अहिले दैनिक झण्डै 170 चिनिया पर्यटक नेपाल आइरहेको अध्यागमन विभागले जनाएको छ। यसअघि यो नाका भएर दैनिक 50 देखि 60 जना पर्यटक आउने गरेका थिए। पर्यटकको संख्या बढेपछि पर्यटक बोक्ने साना सवारी साधनहरू रसुवागढी नाकामै पुग्न थालेका छन्। नेपाल आउने चिनिया पर्यटक काठमाडौँ, पोखरा र बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने गर्दछन्।
वर्षा र सहकालका देवताका रूपमा पूजनीय रातो मच्छिन्द्रनाथको रथ आगामी साउन 11 गतेबाट मात्र तानिने भएको छ। लगनखेलको थर्टी टोलमा रहेको रथलाई जावलाखेलतर्फ तान्नका लागि ज्योतिषले साउन 11 गतेको साइत निकालेका हुन्। यसपालि वैशाख 19 गतेदेखि शुक्र अस्त भएर असार 24 गते शुक्र उदय हुने भएकाले रथयात्राको साइत साउन 11 गतेका लागि जुरेको मच्छिन्द्रनाथमा संलग्न ज्योतिष कीर्ति मदन जोशीले जानकारी दिनुभयो। 2 महिना शुक्र अस्त हुने भएकाले लामो समय रथ यात्रा गर्न नहुने र यसका साथै कुनै पनि धार्मिक तथा शुभ कार्य गर्न नहुने मान्यता रहेको ज्योतिष जोशीले बताउनुभयो। साउन 11 गते रथ यात्रा गरी सोही दिन जावलाखेल पुर्याएमा चौथो दिन भोट देखाउने जात्रा हुन्छ। यसपालि मच्छिन्द्रनाथको रथयात्रा वैशाख 28 गते शुरू भई साउनको दोस्रो साता मात्र टुङ्गिने भएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा बजेट सार्वजनिक हुनुभन्दा पहिले सूचना चुहावट भएको र ट्राफिक प्रहरीले काठमाडौँ उपत्यका भित्र प्रेसर हर्न प्रयोगमा रोक लगाएको लगायतका विषयले चर्चा पाए। विकास निर्माणका नाममा विनियोजन हुने बजेटको पूर्ण सदुपयोग नहुने गरेको भन्दै पूर्व मुख्य सचिव लीलामणि पौडेलले ट्वीट गर्नुभएको छ। गेट, टावर, पर्खाल र डोजरे बाटो सबै विकासलाई बाँडीचुडी हजम गर्ने पाटो। बजेट प्रस्तुत गर्नुभन्दा पहिले नै सूचना चुहावट हुँदा इतिहासमा कस्तो नैतिकता देखिएको थियो भन्ने सन्दर्भ उल्लेख गर्दै हस्त गुरुङले ट्वीट गर्नुभएको छ। सन् 1957 हो, बजेट लिक गराएको आरोप लागेपछि भारतका अर्थमन्त्री टीटी कृष्णमाचारीले तुरुन्त राजीनामा दिएर छानबिन गर्ने बाटो दिएका थिए। त्यस्तै नेपाली कांग्रेसले बजेटको सूचना चुहावटबारे छानबिन समिति गठन गर्न राखेको मागबारे प्राध्यापक कृष्ण पोखरेलको व्यङ्ग्यात्मक ट्वीट छ। बजेटबारे कांग्रेसको जुङ्गा पधेरो लडाईँ छानबिन समितिमा गएर टुङ्गियो। हैट, यो दन्त बजान अलिक लम्बेला भनेको त फासफुस पो भो, मज्जै आएन, सकिगो नि। काठमाडौँ उपत्यका भित्र प्रेसर हर्न प्रयोग गर्ने सवारी चालकहरूलाई ट्राफिक प्रहरीले कारवाही थालेको बारे सुधांशु केसीको ट्वीट छ। गजब, अब प्रेसर हर्न राख्ने मात्र होइन, जथाभावी साधारण हर्न बजाउनेलाई पनि कारवाही सुरु गर्नुपर्छ। फरक प्रसंगमा मिङमार शेर्पाको ट्वीट छ। नेताको पछि नलागेपछि न चुनावमा उठ्नै पर्छ, न झोला बोक्नु पर्छ, न बेतुके भाषण सुन्नै पर्छ, न चन्दा माग्न जानुपर्छ, न जनताको गाली खानै पर्छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुद साग र बंगबन्धु गोल्डकपको उपाधि विजेता फुटबल टीमका खेलाडीलाई अखिल नेपाल फुटबल संघले पूर्व घोषित पुरस्कार अन्तर्गत जनहित 10 लाख रुपियाँ प्रदान गरेको छ। साथै वर्षको सर्वोत्कृष्ट खेलाडीका रूपमा राजु तामाङलाई एन्फाले 25 लाख रुपियाँ सहित सम्मान गरेको छ। हल्चोक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा आयोजना भएको कार्यक्रममा एन्फाले बंगलादेशमा भएको बंगबन्धु गोल्डकपको उपाधि विजेता र भारतमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेता टीमका खेलाडीलाई 10 लाख रुपियाँ सहित सम्मान गरेको हो। खेलाडीले सागको उपाधि जितेको करिब 4 महिनापछि पुरस्कार हात पारेका हुन्। खेलाडीले बंगबन्धु जिते बापत 5 लाख र साग जिते बापत 5 लाख रुपियाँ पाएका हुन्। 5 महिना अगाडि भएको बंगबन्धु गोल्ड कपमा बहराइनको 23 वर्ष मुनिको टिमलाई हराउँदै नेपालले उपाधि जितेको थियो। यस्तै सागको फाइनलमा भारतलाई पराजित गर्दै 23 वर्षपछि स्वर्ण हात पारेको थियो। यस्तै सागको रजत पदक विजेता महिला टिमलाई एन्फाले 1 लाख रुपियाँ सहित सम्मान गर्यो। सागको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। यसैबीच राष्ट्रिय टिमका मिडफिल्डर राजु तामाङले वर्ष 2072 को उत्कृष्ट खेलाडी घोषणा गरेको छ। जसबाबत एन्फाले राजुलाई 25 लाख रुपियाँ प्रदान गरेको छ। खेलाडीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कार वितरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सागको आयोजना पूर्वाधारका कारण नरोकिने बताउनुभयो।
आयोजना गर्नुपर्छ, त्यो हाम्रो देशमा खेलाउनुपर्छ। कहाँ खेलाउने भन्ने मुख्य रङ्गशाला भत्किया छ, खेल्न लायक छैन।
अस्ति त्यहीँ फुटबल आयोजना गरिएको, सायद मलाई पनि देखाउँ राम्ररी भित्र लगेर भनेरै होला, मैले देखेको छु रङ्गशाला। 2 वर्षमा त हामीले त खेल आयोजना गर्नुपर्छ, विविध खेलहरू आयोजना गर्नुपर्छ साल लेभलमा। त्यसकारण हामीले हाम्रो बजेटमा पनि भनेका छौँ, 2 वर्षमा हामीले आयोजना गर्नुपर्ने साफ गेमलाई ध्यानमा राखेर हामी निर्माण कार्यलाई अगाडि बढाउँछौँ, रङ्गशालाहरूको निर्माण कार्यलाई अगाडि बढाउँछौँ र त्यसको इम्प्रुभमेन्ट गर्ने, त्यसको मर्मत गर्ने, जे होस् साफ गेम हामीले खेलाउने ठाउँ नभएर खेल्न नपाउने स्थिति हुनु हुँदैन। खेलाउने ठाउँ हामीले राम्ररी निर्माण गर्नुपर्छ, अर्थात् रङ्गशालाहरू हामीसँग चुस्त दुरुस्त चाहियो। अर्को एउटा काठमाडौँमा, एउटा झापामा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला बनाउने हामीले घोषणा गरेका छौँ, बजेटमै पनि त्यो घोषणा गरेका छौँ र त्यसका निम्ति झापामा 28 बिघा जमिन छुट्याइसकिएको छ।
नेपाल फुटबल संघका कार्यवाहक अध्यक्ष।
पुरस्कार प्रदान गर्नुभएको छ, त्यसलाई सार्थक बनाउने वचनबद्धता व्यक्त गर्दछु र एउटा नेपालीको लागि रु 25 लाख भनेको ठूलो रकम हो। त्यसैले यस रकमले घर घडेरी खरिद गरेर सोचे अनुरूप खेलाडी जीवनपछि पनि सफल जीवन बिताउन सकिन्छ भनेर नयाँ पुस्ताका खेलाडीहरूलाई सन्देश दिन चाहन्छु।
यता दक्षिण एसियाली खेलकुदको 8औंदेखि 12औं संस्करणसम्म पदक जित्ने ललितपुरका 18 खेलाडी तथा प्रशिक्षकलाई ललितपुर कराते महासंघले नगदसहित सम्मान गरेको छ। राजधानीमा आज आयोजना गरेको कार्यक्रममा 10 प्रशिक्षक र 8 खेलाडीलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्मान गर्नुभएको। महासंघले सागमा 2 स्वर्ण जितेका दीपक श्रेष्ठलाई 20,000 रुपियाँबाट सम्मान गर्यो। यस्तै बाँकी 1 स्वर्ण जित्ने खेलाडीलाई 10,000 रुपियाँ सहित सम्मान गर्यो, जसमा 8औं सागमा स्वर्ण जितेका प्रीति डंगोल, रवि महर्जन, गंगाराम महर्जन, निता राई, विनोद साके छन्। यस्तै रजत जितेका विनोद महर्जन र अमृता साकेलाई 5,000 रुपियाँ प्रदान गर्यो। काठमाडौँमा आयोजना भएको 8औं सागमा करातेका कारण नेपालले सागको इतिहासमा धेरै स्वर्ण जितेको थियो। कार्यक्रममा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवाले हालको सरकारले खेलकुदलाई 1% पनि बजेट नछुट्याएकोले सम्बन्धित ठाउँमा आवाज उठाउने बताउनुभयो। मोफसलको सर्वाधिक पुरस्कार राशि राखेर आयोजना गरेको झापा गोल्डकपबाट आयोजकले 24,73,000 रुपियाँ मुनाफा कमाएका छन्। झापाको डोमालाल राजवंशी रंगशालामा विजेताले 6 लाख पुरस्कार पाउने गरी गत चैत्र 18 देखि 27 गतेसम्म सञ्चालन भएको गोल्डकपबाट आयोजकले 24,73,000 रुपियाँ कुत आम्दानी गरेको छ। प्रतियोगिताको आम्दानी र खर्चबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा 82,17,000 रुपियाँ आय तथा 57,44,000 रुपियाँ खर्च भएको जानकारी दिएको हो। प्रतियोगिताको गेट मनीबाट मात्रै 39,50,000 रुपियाँ सङ्कलन भएको थियो। प्रायोजकबाट 27,58,000 र स्वघोषित सहयोगबाट 12,46,000, सिजनल टिकटबाट 1,73,000 र साना ब्यानरबाट 90,000 रुपियाँ सङ्कलन भएको जनाएको छ। आम्दानी भएको रकम झापा 11 फुटबल क्लबको स्तरोन्नति र विकासको लागि खर्च गरिने प्रतियोगिता आयोजकले जनाएको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै गायक आवास लाभले शिल्पी थिएटरमा एकल प्रस्तुति गर्नुभएको छ। उहाँले मैथिली, नेपाली, हिन्दी लगायतका गीत गाउनुभएको थियो। गायक लाभले गाउनुभएका गीतको केही अंश छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।